हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा चाहिँ हाम्रो नेप्से इन्डेक्स 5.37 अङ्कले घटेर 2062.94 मा आएर बन्द भएको छ। र हामीले सेक्टर वाइज हेर्छौँ भनेदेखि बजार सानो अङ्कले घट्दा पनि आज फाइनान्स सेक्टरमा चाहिँ एकदमै राम्रो राइज हामीले देख्न सक्छौँ। 5.49%ले फाइनान्स सेक्टर बढेको छ है, 128 पोइन्टले फाइनान्स सेक्टर बढेको छ। पर्सेन्टेज वाइजमा 5.49%ले बढेको छ। ट्रेन्ड फाइनान्सतिर सिफ्ट भएको हामीले देख्न सक्छौँ। र रिसेन्टको टाइममा अलिकति ट्रेन्ड रहेको माइक्रो फाइनान्सले चाहिँ करेक्सन लिन थालेको हामीले देख्न सक्छौँ। अरू सेक्टरहरू पनि घटेको छ। जे होस् ट्रेन्ड चाहिँ हाम्रो चाहिँ फाइनान्स सेक्टरतिर होइन, फाइनान्स सेक्टरतिर चाहिँ सिफ्ट भएको जस्तो हामीले देख्न चाहिँ सक्छौँ है। र बजार घट्दाखेरि बढेको अरू सेक्टर भनेको अदर सेक्टर 0.25%, ट्रेडिङ सेक्टर 0.66% बढेको छ। अरू सेक्टरहरू चाहिँ घटेर बन्द भएको छन् आजको दिनमा। र आजको दिनमा हामीले कारोबार रकम हेर्छौँ भनेदेखि 4.3 अर्बको कारोबार आएको छ, 4.3 अर्बको कारोबार आएको छ। र 4.3 अर्बको कारोबार आउँदाखेरि आजको दिनमा 5% प्लस बढेको फाइनान्स सेक्टर एक्लैमा 1.27%को कारोबार आएको छ। भन्नुको मतलब टोटल नेप्सेमा आएको कारोबारको चाहिँ 1/4 होइन, लगभग 25% कारोबार चाहिँ फाइनान्स सेक्टर एक्लैमा आएको हामीले देख्न सक्छौँ। फाइनान्स सेक्टरमा चाहिँ आज एकदमै धेरै चाम थियो, धेरै पछि एकदमै राम्रो ग्रोथ चाहिँ पुरै सेक्टरमा चाहिँ हामीले आजको दिनमा देख्न पाएका चाहिँ छौँ है त। र अब आजको यो भिडियोमा चाहिँ होइन हामी नेप्सेको पनि सरसर्ती एनालाइसिस गर्नेछौँ होइन। बजार चाहिँ हाम्रो एउटा लेभलमा घटिरहेको छ पछिल्लो केही दिनदेखि र फाइनान्स सेक्टर आज राम्रोसँग बढेको छ। लास्ट भिडियोमा मैले फाइनान्सको कुरा गर्दाखेरि पछिल्लो भिडियोहरूमा एक महिना जति अगाडि के कुराहरू भनेको थिएँ र अब चाहिँ के हुनसक्छ त होइन, अबको दिनमा के कस्तो स्ट्राटेजी लिन सकिन्छ भनेर चाहिँ फाइनान्स सेक्टरको पनि हामी डिटेलमा एनालाइसिस आजको यो भिडियोमा चाहिँ गर्नेछौँ है। र बजारको हामीले चाहिँ सरसर्ती नेप्सेको हामीले एनालाइसिस गर्छौँ भनेदेखि नेप्सेको चाहिँ ओभरअल नेप्सेकै मात्र कुरा गर्ने हो भनेदेखि चार्ट अलिकति नेगेटिभ बनेको छ, सर्ट टर्म चार्ट है, अलिकति सानो टाइम फ्रेमको चार्ट चाहिँ अलिकति नेगेटिभ बनेको छ। किन भन्दाखेरि कुरा क्लियर गर्छ, यो हाईसम्म पुग्न सकेन, बजार माथि जाँदा लोवर हाई बनायो, यहाँनिर एउटा यो जोन थियो, यो जोनलाई ब्रेक गरिदियो है, लोलाई पनि ब्रेक गर्यो भनेपछि सानो टाइम फ्रेममा बजारको नेप्सेको चार्ट चाहिँ अलिकति नेगेटिभ देखिएको छ। अब यसको प्रोबेबल डिमान्ड एरिया कहाँ हुनसक्छ भनेर हामीले सर्च गर्छौँ। यसको डिमान्ड एरिया यदि हामीले खोज्छौँ नेप्सेको भनेदेखि चाहिँ नेप्सेको डिमान्ड एरियाको लागि चाहिँ हामीले यसरी एउटा ट्रेन्ड लाइन प्लट गर्न सक्छौँ। यसरी यो तरिकाले यो पोइन्ट र यो पोइन्ट कनेक्ट गराएर हामीले परसम्म यसरी ट्रेन्ड लाइन खिच्न सक्छौँ। र यो ट्रेन्ड लाइन र त्यसपछि यो एउटा होरिजेन्टल लेभल हुन्छ हाम्रो होइन, लगभग लगभग यो कन्फ्लुएन्स जोन यतातिर पर्छ। बजार चाहिँ तल आयो भनेदेखि 2000देखि 2020को लेभलको आसपासमा होइन, बजारको नेक्स्ट सपोर्ट जोन भनेको चाहिँ 2000 टु 2020 होइन, यो लेभलमा चाहिँ बजारको नेक्स्ट सपोर्ट जोन देखिन्छ। ट्रेन्ड लाइन सपोर्ट पनि, यो होरिजेन्टल सपोर्ट पनि भनेपछि लगभग लगभग त्यतातिर देखिन्छ। बजारले आजको दिनमा एउटा यहाँनिर माइनर एउटा जोन थियो, यो जोनलाई चाहिँ ब्रेक गरेको हामीले देख्न सक्छौँ। यसरी हामीले यहाँ के देख्न सक्छौँ त भन्दा यो जोनलाई ब्रेक गरेको देख्न सक्छौँ। यो जोनलाई भोलि तत्कालै बजार फर्केर होइन, भोलि तुरुन्तै बजार फर्केर चाहिँ यदि अघिल्लो हाईहरूलाई ब्रेक गर्न थाल्दैन अथवा बजार तुरुन्तै फर्केर 2085 भन्दा मासतिर क्लोजिङ गर्न सक्दैन करेन्टली तत्कालै फर्केर भनेदेखि यो तल्लो एरियामा चाहिँ मार्केटले नेप्सेले भिजिट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। अब यो थियो नेप्सेको एनालाइसिस होइन। अब नेप्सेको कुराकानी त्यही नै हो। नेप्सेको अलिकति ठुलो डिग्रीको चार्ट बुलिस बनेको छ, सानो डिग्रीको चार्ट अलिकति नेगेटिभ बनेको छ। तर नेप्सेलाई मात्रै हेरेर गर्ने भन्दा पनि मेरो साइडको रिकमेन्डेसन भनेको धेरै धेरै बढेको होइन, 2 गुणा, 2.5 गुणा, 3 गुणा भइसकेको स्क्रिप्टहरूलाई बेच्नुहोस्, बढ्न बाँकी तल तल भएको रिसेन्टली ट्रेन्ड लिन थाकेको स्क्रिप्टहरूलाई किन्नुहोस् होइन, सिम्पल। फाइनान्समा पनि धेरै धेरै बढेको मासतिर मासतिर पुगेको 750 800तिर पुगेको फाइनान्सहरू छ भनेदेखि त्यसबाट निक्लिनुहोस्। बढ्न बाँकी तल तल 500 मुनितिर भएको राम्रो राम्रो फाइनान्सहरू, कुनै फन्डामेन्टल नराम्रो भए पनि किताबको हिसाबले लो क्याप रहेको फाइनान्सहरू, 500को आसपासमा भएको 500भन्दा तलको फाइनान्सहरू किन्नुहोस् होइन। अब माइक्रो फाइनान्स पनि धेरै धेरै बढेको माइक्रो फाइनान्सहरू छ होइन, यो 2000 माथि पुगेको त्यस्तो त्यस्तो माइक्रो फाइनान्सहरू छ भनेदेखि भ्यालुमा रहेको बढ्न बाँकी माइक्रो फाइनान्सहरू थप्नुहोस्, माथि माथि गएकोहरूमा प्रफिट बुक गर्नुहोस्। अब यो नेप्सेलाई हेरेर ठ्याक्कै सबै स्क्रिप्ट किन्ने सबै स्क्रिप्ट बेच्ने भन्ने बेला होइन। अहिले धेरै ओभर भ्यालुड भइसकेकोलाई बेच्ने, अन्डर भ्यालुड भएकोलाई किन्ने होइन। उस्तै खालको कम्पनीहरू चाहिँ त्यस्तै खालको कम्पनी सस्तोमा पाइरहेको छ, आफूसँग चाहिँ महँगोमा पुगेको त्यस्तै खालको कम्पनी छ, सिमिलर टाइपको कित्ता र फन्डामेन्टल लगभग सिमिलर भएको कम्पनी भनेदेखि त्यो महँगोमा भएको बेच्ने, सस्तोमा भएको किन्ने। अहिलेको बेलामा लगाउने स्ट्राटेजी त्यही नै हो। नेप्सेलाई हेरेर नेप्से 2020 आए पनि नबढेको सेक्टर स्क्रिप्टहरू खासै घट्दैन, जुन धेरै एग्रेसिभ बढेका छन् तिनीहरू घट्ने हो होइन। माइक्रो फाइनान्सको चाहिँ जुन धेरै धेरै बढेको स्क्रिप्टहरू छ तिनीहरूमा चाहिँ अलिकति अलर्ट हुनु होला। हाइड्रो पावरमा पनि त्यही नै हो, धेरै धेरै बढेकोबाट बढ्न बाँकी, लो क्याप फन्डामेन्टल ठिकै भएकोहरूमा सार्ने हो। यहाँ चाहिँ सट्टापट्टा गर्ने बेला हो, सिम्पल, धेरै कुरा सोच्नै पर्दैन, धेरै ओभर भ्यालुड भएको बेच्ने, अलिकति बढ्न बाँकी किन्ने होइन, त्यही नै गर्ने हो अहिलेको अवस्थामा है। र अब हामीले फाइनेन्स सेक्टरको डिटेलमा एनालाइसिस गर्छौँ भनेदेखि फाइनेन्स सेक्टरको चाहिँ मैले तपाईँहरूलाई यो दिन एनालाइसिस गरेको थिएँ होइन। यो भोलि यो सेक्टर चल्ने सम्भावना भनेर जुन छ, धेरै पछि ब्याङ्कमा रौनक, भोलि यो सेक्टर चल्ने सम्भावना भनेर जुन यो भिडियो छ, यो भिडियोमा कुरा गरेको थिएँ। र अब यसमै गरेको कुरा चाहिँ एकदमै भ्यालिड भएको छ होइन। जस्तै यसमा चाहिँ मैले एउटा यही भिडियोमा चाहिँ मैले एउटा चार्ट देखाएको थिएँ तपाईँहरूलाई, यतातिर डिमान्ड जोनतिर आइपुगेको छ फाइनेन्सको होइन, फाइनेन्सको डिमान्ड जोनतिर छ र फाइनेन्सले चाहिँ लामो टाइमको चाहिँ एउटा जोन चाहिँ ब्रेक गरेको छ भन्ने कुरा गरेको थिएँ।
तपाईँहरूलाई चाहिँ एउटा के
र अब फाइनेन्समा चाहिँ राम्रो चाम आउन सक्छ। जस्तै यो विकली चार्ट देखाएको थिएँ यो पोइन्टमा फाइनेन्सको, र यो विकली चार्ट देखाइसकेपछि यो चार्टको ब्रेकआउट गरेर तपाईँहरूले यही भिडियोमा गएर हेर्न सक्नुहुन्छ। पहिला मल्टिपल टाइम यो जोनमा रेसिस्ट्यान्ट सपोर्ट बनाएको थियो यति बेलातिर, अहिले मल्टिपल टाइम यो जोनमा चाहिँ यहाँनिर रेसिस्ट्यान्ट बनाइरहेको छ होइन। अब यो रेसिस्ट्यान्टलाई ब्रेक गरेर रिटेस्ट गर्न आएको छ, घट्दाखेरि बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ भन्ने चाहिँ यो भिडियोमा कुरा गरेको थिएँ होइन। तपाईँहरूले कसरी एनालाइसिस गरिरहेछ भनेर सिक्नको लागि यो भिडियोमा गएर नि हेर्न सक्नुहुन्छ एकचोटि। र अब यहाँनिर ठ्याक्कै त्यही भएको छ, यहाँ ब्रेकआउट गरेर रिटेस्ट गर्न आएको छ र रिटेस्ट गरेर चाहिँ यो पोइन्टमा रिटेस्ट आउँदा किन्न सकिन्छ भन्ने कुरा गरिएको थिएँ। अब ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट भएको छ भन्ने कुरा गरेको थिएँ, त्यो मैले अहिले देखाएको भिडियो गएर एकचोटि हेर्न पनि सक्नुहुन्छ। र अब यहाँनिर रिटेस्ट गरेर एकदमै एग्रेसिभ माथि गएको छ होइन। यति बेला भनेको बेलामा किन्दै गरिएको भएदेखि चाहिँ अहिले राम्रो एटलिस्टमा पनि 30-35 थोरै प्रफिट भएको स्क्रिप्टभरमा पनि 30-35% प्रफिट हुने चाहिँ हामीले देखेका छौँ होइन। त्यति बेला यदि कसरी किनेको थियो भनेदेखि अब चाहिँ के गर्ने त होइन, अब ट्रेन्डमा छ होइन, ट्रेन्डमा भएको स्क्रिप्टमा गर्ने भनेको अब यता किन्नुपर्ने बेला यता थियो, यो ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट हुँदा जसले किन्नुभयो किन्नुभयो, जसले किन्नुभयो प्रफिटमा हुनुहुन्छ, प्रफिट बुक गर्नलाई हतार नगर्ने, एटलिस्टमा पनि 2700को लेभल कुर्नुहोस् भन्छु म चाहिँ। यहाँ यो 2700को लेभलमा चाहिँ राम्रो सप्लाई जोन छ, 2700को लेभलतिर जाँदाखेरि केही पार्सियली बुक गर्न सकिएला, त्यो लेभल नपुगिन्जेलसम्म वेट गर्न सकिन्छ। कि त तपाईँको यहाँ तलतिरबाट यस्तै ट्रेन्ड लाइन फर्मेसन भएको छ, ट्रेन्ड लाइन ब्रेक नहुने बेलासम्म वेट गर्न सकिन्छ। यो मैले विकली चार्ट हेर्दैछु नेप्सेको के अरे फाइनेन्स सेक्टरको। अब जसले किन्नको लागि सोध्दै हुनुहुन्छ, किन्नको लागि चाहिँ अब बढिसकेको छ, बढिसकेकोमा किन्नलाई के गर्ने भनेदेखि यदि क्विक ट्रेडिङ गर्न हो भनेदेखि फाइनेन्स सेक्टरभित्र पनि बढिसकेको ए 800 900 पुगेको ए सर्किट लाउँछ अरे भनेर माथि माथि पुगेको चाहिँ स्क्रिप्टहरू 700 भन्दा माथिकोमा चाहिँ नजानुस् भन्छु म त होइन। सकेसम्म 500 आसपास भएको, 500 मुनि भएको, 500मा तपाईँको मञ्जुश्री फाइनेन्स यो र्यालीमा बढेको छैन, आइसिएफसी फाइनेन्स यो र्यालीमा बढेकै छैन, अलिअलि मात्र बढायो हो। अरू यो एनएफएसहरू यिनीहरू जुन 800तिर पुगिसक्यो, यिनीहरू 250 हुँदा पनि मञ्जुश्री र आइसिएफसी 500मै थियो, अहिले पनि तिनीहरू 500कै आसपासमा छ भनेपछि यस्तो खालको स्क्रिप्टमा चुज गर्न सकियो होइन। अलिकति रिस्क कम भएको, बाइचान्स घटिदिइहाल्यो भने पनि 500को लेभलमै आइदियो भने पनि एभरेजिङ गर्न सक्ने, त्यो लेभललाई त ब्रेक गर्दैन पक्कै पनि आइसिएफसी र मञ्जुश्रीले, भनेपछि यस्तो बढ्न बाँकीमा हेर्न सकियो। अथवा 500 भन्दा मुनि फन्डामेन्टल नराम्रै भएको किन्नु छ भनेदेखि पनि 500 भन्दा मुनि भएकोमा किन्न सकियो, जुनमा चाहिँ किता अलिकति थोरै होस् होइन, 40 लाखभन्दा तलतिर किता भएको 500 भन्दा मुनि भएकोमा जान सकियो भनेपछि अब सेक्टर ट्रेन्डमा छ, अब एकदमै बढेको एकदमै माथिल्लो रेन्जमा गएर दिनदिनै बढिरहेछ भने त्यसमा किन्नुभन्दा चाहिँ बढ्न बाँकी होइन, फन्डामेन्टल राम्रोमा किन्न सकियो। फन्डामेन्टल राम्रो हाई क्याप छ जस्तो लाग्छ भने फन्डामेन्टल नराम्रै भएको फाइनेन्स किन्ने हो भने पनि सस्तो, सकेसम्म सस्तो किन्न सकियो होइन। माथि माथि गएको एकदमै एग्रेसिभ माथितिर गइसकेकोहरूबाट चाहिँ बरु छ भनेदेखि पनि सिफ्ट गरेर बढ्न बाँकी पोटेन्सियल भएकोमा जाँदाखेरि चाहिँ राम्रो, माथितिर माथितिर जाँदाखेरि बढेको देखिन्छ, खाता आउने बेलासम्म चाहिँ अपरेटरले त्यहाँनिर टोपी लगाइदिन सक्छ होइन। अब त्यही भएर सिम्पल कुराकानी त्यही छ, सिम्पल यो सब यो सिम्पल छ कुराकानी होइन, धेरै कम्प्लिकेट गर्नु जरुरी छैन। एकदम बढेकोमा तपाईँको त्यसमा नजाने, अब छ भनेदेखि त्यसमा बढुन्जेल बरु होल्ड गर्न सकियो, प्रफिट बुक गर्न हतार नगर्न सकियो, 2700को लेभलसम्म वेट गर्न सकियो बरु होइन, छ हुनेले चाहिँ त्यो अनुसारको एउटा गर्न सकियो। अब छैन, नयाँ किन्नलाई हेर्दै हुनुहुन्छ, सेक्टर बढिसकेको छ, डर लागिरहेको छ, के गर्ने भनेदेखि पोटेन्सियल भएको तर नबढेको होइन। सिम्पल भन्नुपर्दाखेरि त्यही फन्डामेन्टल राम्रो भएको जुन 500कै रेन्जतिर छ अथवा 500 भन्दा तलको रेन्जमा छ, त्यस्तो त्यस्तो फाइनेन्सहरूमा चाहिँ जान सकियो भनेपछि अब सिम्पल त्यही नै छ, सबै सेक्टरमा गर्ने त्यही नै हो। अरूहरू सेक्टर पनि अब फाइनेन्सको कुराकानी मैले भनिहालेँ, यसको राम्रो सप्लाई जोन भनेको 2700तिर छ, 2700को लेभलसम्म चाहिँ ढुक्क भएर बस्न सकिन्छ। करेक्सन आउँछ भनेदेखि अझै पनि यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। तर मैले फेरि रिपिट गरेँ, बाइङ अपर्च्युनिटी धेरै धेरै बढिसकेकोमा किनियो भनेदेखि चाहिँ त्यहाँनिर जुनसुकै बेला चाहिँ त्यहाँनिर डम्प अपरेटरले डम्प गर्ने बेलामा पर्न सकिन्छ। अलिकति राम्रो रेटमा भएको चाहिँ अलिकति राम्रोसँग एनालाइसिस गरेर सकेसम्म 500को आसपास होइन, 500को रेन्जमा अथवा 500 भन्दा तल भएको फाइनेन्सहरू चाहिँ तिनीहरूमा चाहिँ करेक्सन आउँछ अथवा बढ्दो क्रममा पनि तिनीहरूमा चाहिँ केही बाइङ अपर्च्युनिटीहरू खोज्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। नेप्से ओभरअल, नेप्सेमा पनि नेप्सेको ओभरअल एनालाइसिस भनेको भोलि तत्कालै फर्किँदैन भनेदेखि यो जोनलाई टेस्ट गर्न सक्छ। बजारको नेक्स्ट सपोर्ट भनेको 2000देखि 2020को लेभलतिर छ होइन। अब यो जोन टेस्ट गर्न सक्छ, यो ट्रेन्ड लाइन टेस्ट गर्न सक्छ नेप्सेले है, यो ट्रेन्ड लाइन र होरिजेन्टल लेभल एकै ठाउँमा परेको ठाउँ टेस्ट गर्न सक्छ। अब त्यो गऱ्यो भनेदेखि पनि आत्तिएर सेयर बेच्ने उ गर्ने बेला होइन, अहिले भनेको डबल त्रिपल नहुने बेला नबेच्ने बेला हो होइन, किनेर थुपारेर राख्ने बेला हो। धेरै बढिसकेको त्यही सेक्टरभित्र पनि धेरै बढिसकेको स्क्रिप्टबाट बढ्न बाँकी पोटेन्सियल भएको स्क्रिप्टहरूमा चाहिँ सिफ्ट गर्नको लागि हेर्ने बेला हो, एकदम आत्तिएर सबै बेच्ने होइन, स्क्रिप्ट वाइज सेक्टर वाइज हेरेर चाहिँ काम गर्ने बेला हो। त्यही बढिसकेकोबाट बढ्न बाँकीमा सिफ्ट गर्दाखेरि बेटर हुन्छ अहिलेको अवस्थामा, बजार घट्ने नै भयो भने पनि। र अब यति नै छ आजको लागि एनालाइसिस होइन, यही कुराहरू चाहिँ एप्लाई गरिन्छ भनेदेखि चाहिँ लगभग लगभग अहिलेको टाइममा प्रोफिटेबल हुन सकिन्छ जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ हाम्रो विभिन्न पेड सर्भिसेसहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले स्क्रिनमा हाम्रो नम्बर छ, यो नम्बरमा डिरेक्ट कल नलाग्न सक्छ, वाट्सएप, भाइबर, टेलिग्राममा चाहिँ तपाईँहरूले मेसेज पठाउन चाहिँ सक्नुहुन्छ हामीलाई, ग्रुपको लागि भए ग्रुपको लागि, क्लासको लागि भए क्लासको लागि भनेर है त। हस्, thank you सबैजनालाई।